अस्ट्रेलियाका प्रधानमन्त्री एन्थोनी अल्बानीसले आवास निर्माण क्षेत्रमा काम गर्ने प्रशिक्षार्थीहरूलाई थप नगद प्रोत्साहन दिने निर्णय गर्नुभएको छ। यस घोषणाले अस्ट्रेलियामा ट्रेडिज भनेर चिनिने नयाँ पुस्ताका दक्ष कामदारलाई सहयोग पुर्याउने र निर्माण कार्यबललाई सुदृढ बनाउने उद्देश्य राखेको छ। सन् 2025 को पहिलो प्रमुख सम्बोधनमा प्रधानमन्त्री अल्बानीसले आगामी 5 वर्षमा अस्ट्रेलियामा 12 लाख नयाँ घर निर्माण गर्ने लक्ष्य राखिएको जानकारी दिनुभयो। यस अभियानमा 626 मिलियन अस्ट्रेलियन डलर, करिब 390 मिलियन अमेरिकी डलर छुटाइएको छ, जसका माध्यमबाट प्रशिक्षार्थीहरूलाई आर्थिक प्रोत्साहन प्रदान गरिनेछ। यस नयाँ योजनामा आवासीय निर्माणमा काम गर्ने दक्ष प्रशिक्षार्थीहरूले उनीहरूको प्रशिक्षणको क्रममा 10,000 अस्ट्रेलियन डलर, लगभग 6,308 अमेरिकी डलर 5 किस्तामा प्राप्त गर्नेछन्। यसले प्रशिक्षार्थीहरूलाई आर्थिक दबावको सामना नगरी आफ्नो पेसामा सुधार ल्याउन सहयोग गर्नेछ। सरकारको यो कदमले प्रशिक्षार्थीहरूको तालिम र कार्यक्षमता सुधार गर्ने उद्देश्य राखेको छ, जसले निर्माण क्षेत्रलाई भविष्यमा सुदृढ बनाउने विश्वास गरिएको छ। यसैगरी 2024 को सेप्टेम्बर महिनासम्म अस्ट्रेलियामा 1,65,000 नयाँ घरहरूको निर्माण सुरु भइसकेको मास्टर बिल्डर्स एसोसिएसनले जानकारी दिएको छ। यो नीति र वित्तीय सहयोगले अस्ट्रेलियाको आवास निर्माण उद्योगमा दक्ष श्रमिकको आवश्यकता पूरा गर्न र उनीहरूको भविष्य सुनिश्चित गर्न महत्त्वपूर्ण भूमिका खेल्नेछ।